यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
Kalimpong 35 नम्बर समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई राजनैतिक बढत हासिल भएको छ। समष्टिका तृणमूल कङ्ग्रेस समर्थक कम्तीमा 30 जना युवाहरू आज भागोप्रमो पार्टीमा सामेल भएका छन्। सामेल हुनेहरूलाई पार्टी केन्द्रीय उपाध्यक्ष तथा कालेबुङ विधायक रुदेन सादा लेप्चाको बाहुलीबाट दलीय झण्डा प्रदान गरी सामेल गराइएको छ। सामेली कार्यक्रमलाई निष्पादन गर्नका निम्ति अवसरमा समष्टिका उपाध्यक्ष राजु तामाङ, समर माइकल गुरुङ, युवा प्रमुख संयोजक अभिषेक मोथे साथै हालै समन्वय युवा समितिमा नियुक्त भएका 16 जना युवाहरूको उपस्थिति रहेको थियो।
हाम्रो 24 तारिक है, 24 तारिक हाम्रो 35 नम्बर समष्टि अन्तर्गत हाम्रो 18 नम्बर, 15 नम्बर अनि 23 नम्बरको युवा भाइहरू जो हिजो अस्ति अन्य पार्टीमा थिए, उहाँहरूले आज हाम्रो एमएलए साहबको हातबाटै झन्डा ग्रहण गर्नुभयो र हाम्रो प्रजातान्त्रिक मोर्चामा सामेल हुनुभएको छ है। र उहाँहरूलाई हामी welcome गर्छौँ र उहाँहरूसँग अझै हामीसँग धेरै युवा भाइहरू जोडिने हामीलाई एकदमै हामीसँग सम्पर्कमा धेरै भाइहरू आइरहेको छ र उहाँहरूलाई पनि हामी चाँडै नै हाम्रो पार्टीमा हामी लिनेछौँ। त्यस्तै गरिकन हाम्रो यहाँ समर माइकलज्यू हुनुहुन्छ, अहिले 35 नम्बर सेक्रेटरी हुनुहुन्छ है, उहाँले पनि दुई चार शब्द यसो राख्नुहुन्छ भन्नुहोस्।
सम्पूर्णमा नमस्कार। र विशेष गरिकन जुन चाहिँ यो एउटा पार्टीको भिजन भनौँ न, हाम्रो भारतीय गोर्खा प्रजातन्त्र मोर्चा पार्टीको भिजन आइडियोलोजी मन पराएर धेरै नै हाम्रो युवा जमातहरू हामीसँग दिन प्रतिदिन जोडिरहेका छन् भनेदेखिलाई यसरी नै अब धेरै धेरै अग्रजहरू अनि दिग्गज जति पनि व्यक्तित्वहरू हुनुहुन्छ आउने दिनहरूमा धेरै जोडिने हामीसँग सम्भावनाहरू रहेको छ र हामीसँग सम्पर्कमा पनि रहिरहेका छन्। र आज विशेष आजको सन्दर्भमा भन्नुपर्दाखेरि आजको एकदमै आज हामी खुसी छौँ 35 नम्बर बङदुर्पिन समष्टि, किनभनेदेखिलाई हाम्रो राजु गेबकज्यूकै विशेष पहलमा आज धेरै भाइहरूले यसरी झन्डा ग्रहण गरेका छन् अनि पार्टीमा समावेश भएका छन्। र आउने दिनहरूमा फेरि के कस्तो डेभलपमेन्टहरू हुन्छ र हामी हजुरहरूसँग एकदमै यो कुराहरूको हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ।
सम्पूर्ण नमस्कार है। आज हामीसँग 35 नम्बर समष्टिका जुन चाहिँ युवाहरू हामीसँग जोइन गर्नुभएको छ है, म सबैलाई पहिला यहाँदेखि welcome गर्न चाहन्छु यो मिडिया मार्फतबाट। र विशेष हामीसँग 35 नम्बर समष्टिमा अहिले घडी जुन चाहिँ एउटा नयाँ रेभोल्युसन यो 2-3 महिनादेखि अगाडि हामीले ल्याएको छौँ, त्यो पश्चात जुन चाहिँ काममा जुन चाहिँ आइडियोलोजी हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको छ, जस्तो अनित थापाज्यू, जस्तो हाम्रो विधायक रुदेन सादा लेप्चाज्यूको जुन चाहिँ आइडियोलोजी मन पराएर अन्य पार्टीबाट अब विकल्प छैन, अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हो भन्ने जुन चाहिँ कुरा 35 नम्बर समष्टिले हिजोको दिनमा सायद बुझेको थिएन होला 4 वर्ष अगाडि है, तर अब अहिले बुझ्नु थालिसकेको छ। हामीसँग अहिले युवाहरू धेरै आउने मतलब गरि नै रहेको छ है। र त्यसै कारण यसरी कन्टिन्युसली नै हुँदैछ। र जुन चाहिँ प्रकारले हाम्रा जेनरल सेक्रेटरी, हाम्रो भाइस प्रेसिडेन्ट जुन चाहिँ प्रकारले युवाहरूलाई अहिले एउटा तरिकाले उहाँले जुन चाहिँ लगि नै रहनु भएको छ नि, त्यो लानु नै हाम्रो लागि एउटा सबैभन्दा ठुलो एउटा सपोर्ट भएर हामीलाई गएको छ। र त्यो सपोर्ट र त्यो काम जुन चाहिँ हामीले गराइ हुँदैछौँ नि, हिजोदेखि अलिक अलगै भएर हामीले काम गर्दैछौँ। एउटा टिमवर्कमा एउटा युवा भएर हामीले बुझेर हामीले काम गर्दैछौँ। यो टिमवर्कलाई देखेर र यो नयाँ रेभोल्युसनलाई देखेर चाहिँ हामीसँग धेरै युवाहरू अझै पनि आउनेछ। र आज जतिजना पनि युवाहरू जुन चाहिँ अन्य पार्टी पहिला जुनै पार्टीमा थियो है, त्यहाँदेखि आज जुन चाहिँ एउटा आशा भरोसाले जुन चाहिँ एउटा युवाहरू आउनु भएको छ, ती युवालाई पनि हामी सम्पूर्ण युथकोबाट उहाँलाई welcome पनि गर्न चाहन्छौँ, समष्टिको तर्फ पनि welcome गर्न चाहन्छौँ। र यसरी नै आउँदो दिनमा पनि तपाईँले धेरै जोइनिङहरू देख्नुहुन्छ है, र हामीले यसरी अपडेट तपाईँलाई दिने गर्छौँ। धन्यवाद।